सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। साथीहरू, मैले चाहिँ आज हजुरहरूलाई सम्पूर्ण भर्ने जति सबैजनालाई पर्ने पनि आइपिओ धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ, यसको विषयमा छोटकरीमा जानकारी दिनेछु भने भर्खर मात्र वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गरेर बाँडफाँड गरिसकेको र धेरैजनालाई पर्ने आइपिओ रहेको छ। सोलु हाइड्रो पावरको लगभग लगभग सबै जसोलाई पर्न सक्ने सम्भावना रहेको आइपिओको विषयमा जानकारी दिने प्रयास गर्छु भने भर्खर मात्र खुलेको साल्पा विकास ब्याङ्कको आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा नि म हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिनेछु। कृपया साथीहरू, आजको भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ हुनेवाला छ, कृपया हजुरहरूले चाहिँ सम्पूर्ण भिडियो हेर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ हामी सर्वसाधारणको लागि खुलेको साल्पा विकास ब्याङ्कको लिमिटेडको चाहिँ आइपिओमा के कति किता आवेदन पर्यो, यसमा चाहिँ मागभन्दा 15.98 गुणा बढी आवेदन परिसकेको छ। त्यस हिसाबले हेर्ने हो भने 19,54,519 जनाले चाहिँ आवेदन दिनुभएको छ। उहाँहरूले चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ के कति किताको लागि आवेदन दिनुभयो भन्दा 2,29,92,460 किताको लागि चाहिँ आवेदन दिनुभएको छ। र यसको आवेदन दिने भनेको आज चौथो दिन रहेको छ। चौथो दिनसम्मको चाहिँ आवेदन के कसो रह्यो यसको विषयमा मैले हजुरहरूलाई चाहिँ छोटकरीमा चाहिँ प्रस्तुत गरेँ भने अस्ति भर्खर मात्र चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो, जुन रहेको थियो सोलु हाइड्रो पावर। सोलु हाइड्रो पावरको चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ कहिले आइपिओ खुल्छ यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु भने 10 देखि 30 लाख जनालाई पर्ने चाहिँ आइपिओ धितोपत्र बोर्डको पाइपलाइनमा छन्। कुन कुन आइपिओ रहेको छन् र के कति किता आइपिओ निष्कासन गर्न लागेको हुन् र यसको इस्यु प्राइस के कस्तो रहेको छ र यसमा चाहिँ हामीले प्रति किता के कति रुपियाँ चाहिँ लाग्नेछ यसको विषयमा म हजुरहरूलाई चाहिँ जानकारी दिने प्रयास गर्छु। अब सबैभन्दा सुरुमा कुरो गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ डिस मिडिया नेटवर्क जुन डिस होम रहेको छ, डिस होमले चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ मात्र 100 रुपियाँ प्रति अङ्कित मूल्य चाहिँ मात्र 100 रुपियाँ प्रति किताको दरले चाहिँ यसले चाहिँ 1,97,05,970 किताको लागि चाहिँ आवेदन धितोपत्र बोर्डमा दिएको छ। यसको कुरो गर्नुपर्दाखेरि चाहिँ अब यसको चाहिँ सेक्टर वाइज कुरो गर्नुपर्दा यो अदर सेक्टर रहेको छ। प्रभु क्यापिटल लिमिटेड चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति भएको छ। हजुरहरू जोडिनु होला, यसको आइपिओ धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति भइसकेपछि सम्पूर्ण जानकारी दिनेछु। अब त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ सौर्य सिमेन्ट रहेको छ। सौर्य सिमेन्ट पनि 1,69,81,81,500 किता, अब यसको पनि धेरै नै रहेको छ, 1,59,81,500 किता। यसको भने हाम्रो चाहिँ प्रति किता 264 प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन हुन लागेको छ रहेको छ। यसको कुरो गर्नुपर्दा यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीको रहेको छ। अब त्यस्तै कुरो गर्नुपर्दा शिवम होल्डिङ रहेको छ। यसको पनि 1 करोड 16 लाख किता आइपिओ निष्कासन हुन लागेको छ। प्रति किता 100 रुपियाँ नै रहेको छ भने इन्भेस्टमेन्ट सेक्टरको रहेको छ र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। त्यस्तै महाशक्ति सिमेन्टको पनि 1,78,50,875 किता चाहिँ यसले आइपिओ निष्कासन खुल्ला गर्न लागेको छ। ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। त्यसमा पनि धेरै चाहिँ आइपिओ चाहिँ धितोपत्र बोर्डमा चाहिँ स्वीकृति पनि भइसकेको छ। त्यसको विषयमा पनि जानकारी दिनेछु। होटल फरेस्ट इनले पनि होटल एन्ड टुरिज्म सेक्टरको आइपिओ पनि धितोपत्र बोर्डबाट स्वीकृति पाइसकेको छ। यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ अन्तिममा जानकारी दिनेछु भने सोलु हाइड्रो पावरको पनि के कति किता आइपिओ निष्कासन हुन लागेको छ र कहिले निष्कासन हुनेछ यसको विषयमा पनि छोटकरीमा जानकारी दिनेछु। त्यस्तै कुरो गर्नुपर्दाखेरि चाहिँ रिद्धि सिद्धि सिमेन्टले पनि 1,21,71,500 किता चाहिँ आइपिओ निष्कासन खुल्ला गर्न लागेको छ। यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी रहेको छ र यसको चाहिँ 214 रुपियाँ प्रति किताको रहेको छ भने एनएमबी एस क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। अब त्यस्तै अर्को रहेको छ जगदम्बा स्टिल 2 करोड 70 लाख किता प्रति किता चाहिँ यसमा पनि प्रिमियम मूल्य छ।
प्रिमियम मूल्य 100 रुपियाँ प्लस 200 गरेर जम्मा 300 रुपियाँ पर किताको दरले चाहिँ आइपिओ निष्कासन हुन लागेको छ। यसको कुरो गर्नुपर्दा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीको रहेको छ। यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। त्यस्तै अर्को रहेको छ मेवा डेभलपर्स रहेको छ। यो पनि हाइड्रो पावर सेक्टरको रहेको छ। 1 करोड 12 लाख किता, प्रति किता 100 रुपियाँ अङ्कित मूल्यकै दरले रहेको छ। हिमालयन क्यापिटल बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। अर्को रहेको छ युनाइटेड मेवा खोला रहेको छ। यसको पनि 1 करोड 23 लाख किता रहेको छ, प्रति किता 100 रुपियाँ नै रहेको छ भने हाइड्रो पावर सेक्टरको रहेको छ। र सिटिजन क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ। अर्को रहेको छ स्युरी म्यादी रहेको छ। स्युरी म्यादी पनि 3 करोड 60 लाख। यसको चाहिँ हेर्ने हो भने लगभग लगभग 30 लाख सम्पूर्ण मैले टाइटलमा लेखेको थिएँ, सम्पूर्ण भर्ने जति सम्पूर्णलाई पर्ने आइपिओ रहेको थियो, यही आइपिओ रहेको छ। यसलाई चाहिँ सम्पूर्ण लगभग 20-25 लाखको हाराहारीमा अहिले आवेदन दिँदै आएको देखिन्छ। 19 लाख भर्खर साल्पामा रहेको छ भने लगभग 20-22 लाखको हाराहारी, 20-21 लाखको हाराहारीमा आवेदन पर्ने गर्छ भने यो 30 लाख 10 किता त सम्पूर्णलाई पर्नेछ। र यसको चाहिँ कुरो गर्नुपर्दा हाइड्रो पावर सेक्टरको रहेको छ। NMB capital hydro power sector कम्पनीहरू चाहिँ धेरैजनालाई पर्ने देखिन्छ। अर्को रहेको छ मारुति सिमेन्ट, यसको पनि लगभग लगभग 1 करोड 16 लाख किता रहेको छ, 377 रुपियाँ रहेको छ प्रिमियम मूल्यमा भने। अर्को रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी रहेको छ, नबिल इन्भेस्टमेन्ट रहेको छ बिक्री प्रबन्धकको रूपमा। अर्को रहेको छ शुभश्री अग्नि सिमेन्ट रहेको छ 2 करोड 10 लाख। यसको हिसाबले हेर्ने भने लगभग यस पनि सबैजनालाई पर्ने देखिन्छ। 20-25 लाखको हाराहारीमा प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले रहेको छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी रहेको छ बिक्री। यसको चाहिँ कुरो गर्नुपर्दा अब अर्को रहेको छ होटल एन्ड टुरिज्म सेक्टरको पनि आइपिओ चाहिँ खुल्ला हुने मिति तय भइसकेको छ, जुन रहेको छ होटल फरेस्ट इन लिमिटेड पनि बिक्री प्रबन्धक धितोपत्र बोर्डले चाहिँ लगभग लगभग यसको पनि 40 लाख किता, 4 करोड किता चाहिँ आइपिओ निष्कासन हुन लागेको छ। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले रहेको छ भने बिक्री प्रबन्धकको रूपमा चाहिँ होटल एन्ड टुरिज्म रहेको छ। Sector wise NIC Asia capital limited चाहिँ बिक्री प्रबन्धकको रूपमा नियुक्ति भएको छ। अब यसले चाहिँ चाँडै नै वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गर्नेछ भने हामी सर्वसाधारणको लागि पनि आइपिओ खुल्ला गर्नेछ। र अर्को कुरो गर्नुपर्दा सोलु हाइड्रो पावरको चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि र आयोजना प्रविधि स्थानीय बासिन्दाको लागि चाहिँ आइपिओ खुल्ला भइसकेको छ। र यसको चाहिँ 82 लाख किता आइपिओ खुल्ला हुन लागेको छ। लगभग लगभग यसको पनि धेरैजनालाई चाहिँ आइपिओ पर्ने देखिन्छ। यसको कुरो गर्नुपर्दाखेरि चाहिँ लगभग लगभग आइपिओ चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। अब त्यस हिसाबले हेर्ने हो भने चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ तयारी भएर बस्नु होला। चाँडै नै मिति तय गर्नेछ, हजुरहरू जोडिनु होला। लगभग लगभग आगामी यही साताभित्रमा चाहिँ हाम्रो मिति तय हुनेछ र हामी सर्वसाधारणले चाहिँ आवेदन दिन सक्नेछौँ। त्यसमा पनि हजुरहरूलाई चाहिँ यसको हाइड्रो पावर सेक्टर रहेको छ, जुन रहेको छ नोबेल इन्भेस्टमेन्ट रहेको छ भने हिमालयन क्यापिटल पनि रहेको छ। सोलु हाइड्रो पावरको कुरो गर्नुपर्दा यसले चाहिँ लगभग लगभग सम्पूर्ण पोलहरू तयारी गरिसकेको छ। अब यस विद्युत बिक्री पनि चाँडै नै गर्ने अन्तिम अन्तिम तयारीमा रहेको देखिन्छ। अब सोलु हाइड्रो पावरको मैले हजुरहरूलाई जानकारी दिएँ भने साल्पा विकास ब्याङ्कमा पनि के कति किता आवेदन पर्यो यसको विषयमा पनि मैले हजुरहरूलाई छोटकरीमा जानकारी दिएँ भने होटल फरेस्ट इन पनि आइपिओ निष्कासन खुल्ला गर्न धितोपत्र बोर्डले चाहिँ अनुमति दिइसकेको छ। यसको विषयमा मैले हजुरहरूलाई छोटकरीमा जानकारी दिएँ। 10 देखि 30 लाख पर्नेजनालाई पनि आइपिओ खुल्ला हुँदैछ, यसको विषयमा पनि जानकारी दिएँ भने अब चाहिँ 12वटा कम्पनी, त्यस्तै अब धितोपत्र बोर्डमा चाहिँ धेरैवटा कम्पनीहरू आइपिओको चाहिँ अन्तिम अन्तिम चरणमा रहेको छन्, स्वीकृति दिने क्रम जारी छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ आफ्नो मात्र भर्नुभन्दा सबैजनाको भर्नुहोला। मेरो भिडियो लाइक सेयर गरिदिनु होला। हस्त, धन्यवाद।